एकजना साथीले के सोध्नु भएको छ भने एकपटक सम्भोग भएपछि अर्कोपल्ट गर्न सकिन्न, तर त्यही समयमा राम्री अप्सरा जस्ती फरक स्त्री आयो भने चाहिँ सकिन्छ, कसरी? यो उत्तर दिनुस् भनेर भन्नुभएको छ। त्यसैले यो प्रश्नको म जवाफ दिने कोसिस गर्नेछु। आफ्नो श्रीमती अथवा आफ्नो पार्टनरसँग एकपटक गरेर अर्को पटक चाहिँ गर्न नसकिने, त्यही ठाउँमा अर्को कुनै नयाँ महिला आइन् भने चाहिँ अप्सरा जस्तो सुन्दर अरे, अझ अर्को महिला भनेको भए नि हुन्थ्यो, तर अप्सरा जस्तो अर्को सुन्दर महिला आइसकेपछि चाहिँ, स्त्री आइसकेपछि चाहिँ सकिने, यो कारण चाहिँ के हो भनेर सोध्नु भएको छ। त्यसैले मैले यो कुराको जवाफ दिन्छु, भिडियोलाई पुरा हेरेर साथ दिनुहोस् है त। कामुक लेखक लोइले युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासु सम्बन्धी मात्रै भिडियोहरू आउँछन्। यी सम्बन्धी जानकारी लिन आवश्यक छ भने मात्रै हेर्नुहोला, होइन भने नहेर्नुहोला। अनि डिस्क्रिप्सनमा अरू विषयका भिडियो हेर्न मन लागे अरू च्यानल पनि छन्, ती पनि हेर्नुहोला भन्न चाहे। मैले बनाएको भिडियोहरू नराम्रो लाग्छ, तपाईँलाई सुन्न अलि अप्ठ्यारो लाग्छ भने चाहिँ नसुन्नुहोला, कसैलाई पनि जबरजस्ती सुन्नुहोस् हेर्नुहोस् भन्न खोजेको चाहिँ छैन। आफूभित्र भएका यौनका जिज्ञासाहरू चाहिँ तपाईँले जानकारी लिन आवश्यक छ। तपाईँलाई यो कुरा थाहा होला, सबैलाई थाहा छ यस्तो कुरा भन्नु र सही जानकारी थाहा हुनु यो फरक कुरा हो। त्यसैले यी विषयमा जानकारी चाहिँ लिन आवश्यक छ। बाहिर पानी परिरहेछ, घर बत्ती छैन, अँध्यारो छ, त्यसैले गर्दाखेरि चाहिँ म यो टनेलतिर बारीतिर आएर भिडियो बनाउँदैछु। अनि धेरै समय भएको थियो च्यानलबाट कुनै पनि भिडियोहरू आइरहेका छैनन्, तपाईँहरूले प्रश्न गरिरहनु भएको छ। म समय मिलाएर सबै भिडियो बनाएर ल्याउने कोसिस गर्नेछु। पुराना पुराना भिडियोहरू पनि हेर्नुहोला। तपाईँले सोधेका प्रश्नको जवाफ चाहिँ मैले धेरै जसो दिइसकेकी हुन्छु, तपाईँहरूले नहेरेको कारणले गर्दाखेरि मैले फेरि बनाएर ल्याउनु परेको हुन्छ। अनि त्यसपछि ल बारीमा छु, यस्तो ठाउँमा बसेर भिडियो बनाउँदैछु। म कोठामा बसेर भिडियो बनाएको सही लाग्छ कि यस्तो ठाउँमा बसेर भिडियो बनाएको सही लाग्छ, अनि मैले बनाएका भिडियोहरू सही जस्तो लाग्छ कि लाग्दैन, त्यो पनि जानकारी दिनुहोला, हौसला बढाइदिनु होला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने, प्रश्न के छ भने, एकपटक सम्भोग भएपछि अर्को पटक सकिन्न, तर त्यही समयमा अर्को महिला, सुन्दर महिला स्त्री आइन् भने चाहिँ सकिन्छ, यसको कारण चाहिँ के हो भन्नुभएको थियो। पहिलो कुरा अब सुन्दर अप्सरा जस्ती भनेर प्रश्नमा गर्नुभयो भनेकी थिएँ नि। महिलाहरूले पुरुषको व्यवहार हेर्छन्, उसको कस्तो छ व्यवहार कस्तो छ, उसले महिलालाई माया सम्मान दिन्छ कि दिँदैन, ती कुराहरू महिलालाई कतिको ख्याल राख्छ भन्ने कुरामा बढी चासो दिएका हुन्छन् भने पुरुषको चाहिँ हेराइ, उसलाई देख्दाखेरि चाहिँ टक्क मिलेको शरीर, ठ्याक्क मिलेको कुराहरू, त्यो कुरा अथवा यसो हेर्दा पनि कस्तो माया लाग्ने राम्री छ भने चाहिँ पुरुषहरूको नजर चाहिँ त्यस्तोमा जान्छ। महिलाहरूले चाहिँ उसको व्यवहार, उसले गरेको माया सम्मानमा जान्छ भने पुरुषहरूको चाहिँ झ्याप्प चाहिँ शरीरमा जान्छ। यो चाहिँ नर्मल, यो स्वाभाविक कुरा हो। यो बनावट नै पुरुष र महिलाको त्यो बनावट नै त्यस्तै खालको छ। पछि पछि गएर व्यवहारहरू मनपर्ने अथवा महिलालाई पनि पुरुषका शरीरहरू मनपर्ने त्यो कुरा फरक हो। तर यसो हेर्दाखेरि मनोविज्ञान अनुसार चाहिँ त्यो कुरामा चाहिँ महिला र पुरुषको चाहिँ पुरुषले सिधै देखावटी मन पराउँछ भने महिलाले भित्री मन कस्तो छ त्यो कुरा बुझ्न खोजेकी हुन्छन्। त्यसैले पनि यो प्रश्नमा पुरुषले अर्की सुन्दर महिला भनेर भनेको। अब कुरा गरौँ आफ्नो पार्टनरसँग गरिरहँदा एकपटक पछि नसकिने, अर्को पार्टनरसँग गर्दाखेरि चाहिँ जतिपटक पनि सकिने। घरकी श्रीमतीसँग नसकिने तर अर्को श्रीमती, अर्काकी श्रीमती अथवा अर्की गर्लफ्रेन्ड छ भने उसँग चाहिँ जति पनि सकिने, यस्तो भइरहेको हुनसक्छ धेरैलाई। यो चाहिँ के भने आफ्नो पार्टनरसँग शारीरिक सम्पर्क राखिरहँदाखेरि चाहिँ जुन हाम्रो मस्तिष्कभित्र, पुरुषको मस्तिष्कभित्र डोपामाइन भन्ने हर्मोन रिलिज हुन्छ। सधैँ एउटै पार्टनरसँग शारीरिक सम्पर्क राखिरहँदाखेरि जुन त्यो खुसीको हर्मोन हो डोपामाइन चाहिँ, त्यो कम कम हुन थाल्छ, थोरै थोरै रिलिज हुन थाल्छ। किनकि आज तपाईँलाई जुन कुरा सुनाएर तपाईँ खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ, त्यही कुरा भोलि सुनाउँदा तपाईँ त्यति धेरै हाँस्नुहुन्न। अब त्यही अब शारीरिक सम्पर्क राख्दा पनि केही महिना केही वर्षसम्म तपाईँलाई त्यसले खुसी दिला, केही समयपछि यस्तै हो भन्ने लाग्छ, त्यो नर्मल रुटिन जस्तो लाग्छ। त्यसलाई चाहिँ त्यो कुनै एक्साइटेड अथवा त्यो कुनै चासो लाग्ने कुरा त्यस्तो चाहिँ लाग्दैन। त्यही ठाउँमा नयाँ महिला आइन् अथवा नयाँ पार्टनर आयो भने चाहिँ उसँग चाहिँ फरक खालको अनुभूति हुने, उसँग अलि खुसी लाग्ने, आनन्द लाग्ने। आफ्नो पार्टनरले दिनदिनै खाना खायो, सन्चै छौ भनेर सोधिराख्दाखेरि चाहिँ झिझो लाग्ने, कति सोध्नु परेको जस्तो लाग्ने।
अरू कसैले सोधिदियो भने त मेरा बाप मेरो कति ख्याल गरेको, खाना खायो नै भन्छ, सोध्यो नै भन्छ, यस्तो भन्छ भनेर मक्ख पर्ने यो मान्छेको स्वभाव हो। त्यसैले गर्दा पनि आफ्नो पार्टनरसँग शारीरिक सम्पर्क राख्दै जाँदाखेरि चाहिँ डोपामाइन हर्मोन चाहिँ कम हुँदै जान्छ। त्यही ठाउँमा नयाँ मान्छे आउँदाखेरि चाहिँ मान्छेको स्वभाव नयाँ कुरामा बढी जिज्ञासा राख्ने हुन्छ, कस्तो होला के होला भनेर जान्न खोज्ने खालको हुन्छ। त्यसैले गर्दा नयाँ पार्टनरसँग कुराकानी गर्दा बोल्दा पनि आफ्नो पार्टनरसँग गर्दा पनि खुसी नहुने, अरू पार्टनरसँग चाहिँ बोल्दा पनि उसलाई डोपामाइन रिलिज भएर उत्तेजित भएको हुनसक्छ उसको अङ्ग। एउटा कारण चाहिँ त्यस्तो हो। अर्को कारण भनेको चाहिँ मान्छेको स्वभाव भनेको नयाँ नयाँ कुराहरूमा इन्ट्रेस्ट लाग्ने। तपाईँलाई केही कुरा आफ्नो बनाउनु भएको छैन भने त्यो आफ्नो नबनाउँदासम्म चाहिँ त्यो कुराहरू माया लाग्ने, आफ्नो बनाइसकेपछि चाहिँ त्यसको महत्त्व अलिक कम हुन थाल्ने, त्यही नै हो। जस्तै तपाईँको श्रीमतीसँग नयाँ नयाँ हुनुहुन्छ भने सुरु सुरुमा एकदम राम्रो लाग्ने, सबै कुरा मिठो लाग्ने, अनि बिस्तारै बिस्तारै चाहिँ त्यो अलि नमिठो लाग्न थाल्ने अथवा त्यही त हो भन्ने अथवा त्यही त छ आफ्नै त हो भन्ने कुराहरू त्यसलाई अलि महत्त्व कम दिएको हुनाले र त्यही ठाउँमा अर्को नयाँ मान्छे आएर तपाईँलाई ख्याल गर्छ, बोलिदिन्छ भन्दैमा त्यो मान्छे चाहिँ अलि महत्त्वपूर्ण लागेको हुन्छ। त्यसैले गर्दा पनि अरू नयाँ पार्टनरसँग अलि धेरै उत्तेजित भएको मन लागेको हो भन्ने कुराहरू पनि बुझ्नुहोला। म सर छोटकरीमा बताउँछु है त। आफ्नो पार्टनरसँग शारीरिक सम्पर्क राख्दै जाँदै गर्दाखेरि चाहिँ डोपामाइन कम रिलिज हुने, त्यसले गर्दाखेरि चाहिँ शरीरका अङ्ग उत्तेजित नहुने, एक्साइटेड नहुने हुन्छ भने फरक पार्टनरसँग शारीरिक सम्पर्क राख्दाखेरि चाहिँ डोपामाइन हर्मोन रिलिज हुने, किनकि ऊ त नयाँ हो, नयाँ मान्छेसँग कस्तो होला के होला भनेर त्यो जुन एउटा मनभित्र खुल्दुलीपन आउँछ, त्यस कारणले गर्दाखेरि चाहिँ डोपामाइन अलि धेरै रिलिज भएको कारणले गर्दाखेरि चाहिँ शरीरका अङ्गहरू पनि उत्तेजित हुन्छ र उसँग इन्ट्रेस्ट जागेको हुन्छ। र त्यही मान्छेसँग त्यो जुन नयाँ मान्छे तपाईँलाई देख्दाखेरि गरौँ गरौँ हुन्छ, त्यो मान्छेसँग पनि तपाईँले केही वर्ष समय बिताउनु भयो भने पनि उसँग पनि त्यस्तै त्यस्तै हुँदै जान्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। तपाईँहरूलाई पनि यस्तो भएको हो कि होइन कमेन्टमा लेख्नु होला। अब मान्छेको मन हो, चञ्चल भइहाल्छ, कोही मान्छेहरू देखेपछि मन पर्छ, उसँग नि यस्तो चाहना राखौँ कि भन्ने मनमा आउँछ। मनमा आउनु कुरा र उसलाई गएर ल गरौँ है भन्नु कुरा त फरक हो। मनमा आइदियो भने त अब ठिकै छ, आइदियो त अब के गर्न सकियो होइन, मनै त हो। तर पनि त्यस्तो कुराहरू भएको छ भने आफूलाई कन्ट्रोल राख्नु छ भने चाहिँ आफ्नो पार्टनरसँग अलि नजिक हुन खोज्ने, उसलाई मेसेजहरू गर्ने, तपाईँ टाढा हुनुहुन्छ भने पनि अथवा भिडियो कलमा आफूले राम्रा कुराहरू गर्ने, उनीहरूलाई गिफ्ट दिने, कहिलेकाहीँ घुमाउन लैजाने, होटलमा गएर बस्ने, फरक खालका पोजिसनहरू अपनाउने, यस्ता यस्तै क्रियाकलाप गर्नुभयो भने पनि आफ्नो पार्टनरसँग इन्ट्रेस्ट जागेको हुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियोमा बताउन खोजेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने म फेरि अर्को भिडियो लिएर आउँला। पछाडि चरा कराइरहेछ, अलिअलि सिमसिम पानी परिरहेछ। ल केही कुरा छुटेको छ भने अर्को भिडियोमा लिएर आउँला। अर्को भिडियो के विषयमा बनाऊ कमेन्टमा लेखिदिनु होला भन्दै म ममता अर्याल लै लै बिदा हुन्छु। हस्त नमस्कार।